हेलो, नमस्कार।
हेलो।
ओहो, कता हराउनु भयो तपाईँ त यार?
म हराएन, हाम्रो टाइमिङ नमिलेको।
ए, टाइमिङ नमिलेको?
मतलब लाइभ बस्ने टाइमिङ।
अँ, त्यही भनेको मैले नि, टाइमिङ म आउँदिनँ नि त प्रायः, तिमी आइरहन्छौ होला, म आउँदिनँ।
म पनि नआएको 2-3 दिन भइसक्यो।
तिमी त दिनमा आउँछौ होला नि त। दिनमा हो?
होइन, म मर्निङमा आउँछु आयो भने, सुतेर उठेर मर्निङमा 6 बजे 7 बजीतिर।
मर्निङ। मर्निङमा।
Welcome जाँदा सोल्टी। हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
छैन।
किन?
खोकी लगाइरहेछ, रुगा लगाइरहेछ, त्यस्तै छ यार।
हो र?
हजुर।
खोक्नु भएको छैन त?
होइन, बिच बिचमा आउँछ कि त्यो। के खोकिरहनु पर्ने हो र आमा? खोकी लाग्यो भन्दैमा पुरै खोकिरहनु पर्ने हो र? बेला बेला खक्क खक्क हुन्छ के।
सरी सरी, हस्।
के हो यार?
म दुई तिनवटा यसो गाना सुनिदिउँ हजुरको भनेर हजुरलाई रिक्वेस्ट पठाएको नि।
के हो, मङ्गलसूत्र हो?
होइन, कस्तो मङ्गलसूत्र हो र अहिले।
बिहे भयो कि भनेर नि, 2-3 दिनमा मङ्गलसूत्र लगाएछौ भनेर कि लगाएछौ।
मेरो त बिहे भयो नि बच्चै भयो नि तपाईँलाई अत्तो पत्तो हुँदैन, तपाईँलाई मतलबै त हुँदैन, थाहै हुँदैन म कहाँ छु के छु। सोध्नु त होइन सन्चै छौ तिमी भनेर।
सोधे त सन्चै छौ?
अहिले मैले भनेर सोधेको कि त्यो डोन्ट त्यो भ्याल्यु छैन।
के भयो त अनि? होइन, अब सन्चै राम्रै, अब हँसिलो देखिरहेको छु, के सन्चै छौ भन्नु त?
के थाहा, मेरो पेट दुखिरहेको छ कि म यहाँ लाइभमा हाँसी मात्र रहेको छु कि म कस्तो टेन्सन छ कि।
टेन्सन छ?
अब अहिले यसरी त के भन्नु र, अब सुरुमा पो सोध्नुपर्छ।
टेन्सन नलिउ न।
म त लिन्छु।
बरु औषधिहरू खाऊ न डिप्रेसनको। ठिक हुन्छ।
पेट दुख्दा डिप्रेसनको औषधि खानु?
टेन्सनको भनेको क्या हुन्छ नि।
तपाईँ खाइरहनु भएको छ?
मैले खाएको थिएँ कुनै जमानामा,
हे भगवान्, धन्न मैले चाहिँ खानु परेको छैन, खानु नपरोस् है प्रभु।
6 महिना जति।
मेरो दिमाग ठेगानमा होस्।
अहिले उमेर भएको छैन खाने।
सराप्दै छ क्या यो मान्छेलाई त म।
उमेर भएको छैन, उमेर बढ्दै जान्छ, समस्या बढ्दै जान्छ, परिस्थिति बढ्दै जान्छ, जिन्दगीमा मान्छेहरू आउँछन्, धोका हुन्छ, टेन्सन हुन्छ, पीडा हुन्छ,
भयो बस, बस।
दर्द हुन्छ, त्यसपछि
अहिले टेन्सन हुन थालिसक्यो, बस।
औषधि खाऊ, सुत। देख्यौ, खोकी बेला बेलामा लाग्छ क्या यसरी। हिजो मलाई अलि धेरै खोकी लागेको थियो, आज चाहिँ ठिकै छ, ठिकै छ।
मलाई दुःख लागिरहेको छ, हाँची आउन लागिरहेको।
हाँच्यु साइडमा गएर फेरि सिँगार्नु सब झर्ला।
हाँची नै रोकिदिन्छु म।
हाँच्यु पनि रोक्न सक्ने कस्तो मान्छे, यस्तो कन्ट्रोलिङ पावर दामी रहेछ।
हो।
वान वान रोजेस लगाइजहरू सुमी दिदीको लागि red heart, everyone keep tapping.
एउटा फुल चाहियो नि त साथीहरू, मेन्दो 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 तोजी।
सन्चै भन्नुभएको छ सुन्ता विकेजी। म सन्चै छुइनँ, के गर्नु?
खोकी लागेको छ उहाँलाई।
खोकी लागेको छ, रुगा लागेको छ, मेरो भित्रभित्र ज्वरो पनि आइरहेछ हल्का फुल्का।
म खासै ठिक छुइनँ, तर पनि म लाइभ आइरहेको छु तपाईँहरूलाई म छुस्स छुस्स गीत सुनाउनलाई भए पनि तपाईँहरूको।
एउटा फुल चाहियो।
फुल चाहियो?
गइहाल्यो।
मेरो त कम्प्लिट भयो।
ए, thank you. मेरो पनि भयो।
Thank you so much everyone. ट्रिपलमा, ट्रिपलमा। कानमै छ त फुल। के को फुल हो त्यो? दुर्गा तामाङ, thank you so much.
चुप्पा चुप्पा भौले सोल्टी।
यो उडी उडी चुप्पाको चाहिँ किसे खानुपर्छ हो यस्तो गरेर?
यस।
हो, मैले अहिलेसम्म खाएको छैन यार। मैले खाएको छु र गाइज, अहिलेसम्म मैले त्यसको रियाक्सन मैले दिएकै छैन।
अनि दिनुपर्ने टाइममा दिइसक्नु भयो त चुप्पाको रियाक्सन, अब त।
कहिले होइन कि त्यो त अब चुप्पाहरू त अब त्यो
के गर्छ त्यो बुस्टिङ सुस्टिङ हानेर होइन, लाजै मर्दो।
तर यस्तो गर्छ नि, त्यस्तो चाहिँ मैले गरेको छैन गाइज। गर्नुपर्ने हो कि के हो? गर्दिनँ ल, मलाई अलिकति अप्ठ्यारो लाग्छ कि।
गर्नु न, बिचरा चुप्पा किन हान्छ त सुरेश लामाज्यूले?
होइन, त्यो अब यस्तो मलाई फेरि लाइभमा चप्प चुप्प यस्तो झ्याउ लाग्छ कि।
बरु रियलमा ठिक लाग्छ।
लाइभमा अलिकति सरम लाग्ने चिजहरू हो कि यस्तो चिजहरू भनेको, होइन, अलि प्राइभेट चिजहरू हो कि है। Wasting gloves. तिमी त दुब्लाएछ त, हड्डी भएछ त अनि।
छैन हौ।
ऊ त्यो नि हड्डी देखिरहेछ त अनि, के हो? खाँदैन कि हौ तिमी?
कस्तो राम्रो ब्युटी बोन थियो, अहिले त खोज्नुपर्छ कहाँ छ भनेर।
ए, त्यसलाई ब्युटी बोन भन्छ?
यस।
हाम्रो त्यस्तो आयो भने त ख्याउटे भन्छ केटाहरूलाई चाहिँ।
या, केटाहरूको चाहिँ ब्युटी बोन हुँदैन, तिनीहरूको त्यो के भन्छ?
मेरो नि छ ब्युटी बोन त।
खै?
छ कि।
खोज्नुपर्छ, त्यो माथिबाटै देख्ने मात्रै ब्युटी बोन हो कि।
खोज्नु त होइन, छ, देख्छ मेरो अलिअलि। हो कि?
हारेँ म।
अहिले म अलिकति स्लिम भएको छु नि त, अलि धेरै। Thank you so much Sumi दिदी, thank you so much Durga Tamang दिदी।
हजुर कति केजी हुनुहुन्छ?
म जोख्या छैन, भयो होला, म 53, 54 होला, 54 जति, 54 होला।
जम्मा म पनि 48 छु।
छैन नि, म त सानो छु, म त धेरै सानो मान्छे पो हो त।
Welcome back पराउनु।
केटीको वेट जति छ कि मेरो खासमा, केटा मान्छेहरूको भन्दा नि केटी मान्छेको वेट जति छ कि मेरो।
मेरो भन्दा त धेरै रहेछ।
तिमी त अब ख्याउटी भइहाल्यौ नि। तिमीभन्दा धेरै हुनु परिहाल्यो नि। तिमी जति भयो भने त के अलिकति कामै छैन नि त्यो।
के भन्न खोज्नु भएको?
केटा मान्छे कहाँ तिमी, अनि केटा मान्छे 45, 8 काम छ त अनि, ल भन न तिमी आफै, केटी पो काम छ त कि तिमी कतै?
केटा मान्छेको चाहिँ के काम छैन, केटी चाहिँ के काम छ ल भन्नु त?
केटी मान्छे त अब पातलो हुन्छ अनि काम छ नि त। केटा मान्छे त अब 48 भयो भने त त्यो त ख्याउटे भइहाल्यो नि, त्यसपछि त करङे ख्याउटे यस्तो भन्न थालिहाल्यो नि, होइन र?
यस।
कुरो बुझौँ गाइजहरू।
आज त मलाई खुसी लागिरहेछ।
त्यस्तो समाजले
ओ, बच्ची रहेछ। म बच्ची रहेछ। म त बच्ची नै छु त हौ।
के को बच्ची हुन्छ नि? बिहे अहिले टाइममा गरेको भए अहिले अर्को बच्ची हुन्थ्यो होला। टाइम बच्ची होइन?
यस, म 26 वर्ष।
छोरी मान्छेहरू चाँडै म्याच्योर्ड हुन्छ क्या। तिमी कति वर्ष भयो अरे?
25, अब 26।
हो र? निकै एज भएछ त तिम्रो त, लाग्दैन त नि। तिम्रो पनि उमेर ढल्किसकेछ, अब बिहे गर्नुपर्छ तिमीले। अब फेरि केटा पाउँदैन भन्छ फेरि 30 कटेपछि केटीहरूले।
अनि तपाईँको चाहिँ ढल्केर सुतिसके के हो?
मेरो त के, मेरो त मेरो उमेरसँग तुलना नगर न। मेरो उमेर जति भए पनि म मान्छे यस्तै हो क्या। के गर्ने अब, भगवान्ले मलाई यस्तै बनाएछ, सानो मान्छे।
म पनि त यत्तिकै हुन्छ के, don't worry.
अँ, तिमी पनि सानी छौ। मेरो साथीले दुईवटा पाइसक्यो अरे।
मेरो साथीले पनि पाइसक्यो दुईटा।
मेरो साथीले कुरा गर्ने हो भने त अहिले मेरो साथीको छोराहरू मसँग खेल्छ अनि फुटबल। यस्तो भयो, कुरै गफै दिने भने हामी दिन सक्छौँ, नदिउँ भनेर पो हो त।
Thank you for follow साथीहरू, धेरै धेरै धन्यवाद फलो गर्नुभएकोमा।
डबलमा सबैले guys, thank you so much Sumi दिदी, एभ्री वान प्ले।
एक गेम जित्नुपर्छ है जादु सुल्टी हामीले।
खोकी लाग्यो यस्तो सेकेन्ड सेकेन्डमा आए, सेकेन्ड रे 5 मिनटमा एकचोटि खोकी आउँछ क्या। त्यो भनेको चाहिँ त्यसले चाहिँ मान्छे निन्द्रा भगाउँछ क्या, तर्सिन्छ मान्छेहरू। कोही तिमी त्यो तिम्रो नाम के अरे?
छ भन्नु।
तिम्रो ओरिजिनल नाम के अरे? सजनी हो कि के अरे? सजनी हो?
It's not Sajni, it's Sajina.
A sorry, Sajina. के भन्दै थिएँ म, बिर्सियो। ल ठिक छ, thank you so much. डबलमा जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। ओ सजिना, तिमीले जिन्दगीमा धोका खान्छौ कि छैनौ मायामा?
खान्छु।
खान्छौ। कति वर्षको उमेरमा खाएको?
अस्ति भर्खरै, my last relation.
के भन्छ, भर्खर भर्खर हो, आलो घाउ हो कि?
हिल भइसकेको।
ए, हिल भइसक्यो भनेपछि त्यति ठुलो गहिरो घाउ होइन।
अब के भन्ने, अब गहिरो कि नगहिरो भन्ने कि, अब सिचुएसन त गहिरै हो।
गहिरो घाउ होइन रहेछ त्यस्तो, चाँडै हिल हुने भनेपछि त गहिरो घाउ होइन रहेछ।
2 वर्ष भयो।
2 वर्ष त्यति गहिरो होइन। 2 वर्षमा नि कति गहिरो सम्बन्ध भन्ने कुरो पनि हुन्छ कि, त्यस्ता कुराहरू पनि।
एक दुईटा फुल हानेर अनि बल्ल ग्यालेक्सी हान्नुपर्छ भनेको होइन हजुरलाई मैले। हान्नु अब अनि जिन्दगीभरि उसकै नाम जपेर बस्नु त?
जप्नु त त्यो त होइन, त्यो त मैले भनेकै छैन नि, किन जप्नु बेकारमा।
अनि कस्तो छिट्टै हिल हुने भनेको गहिरो होइन। अहिले आजको भोलि कतिजना आजको भोलि अर्को अर्को भइरहेको हुन्छ। 2 वर्ष धेरै टाइम हो। अनि I'm still single भनेपछि।
कुरा यस्तो छ। अनि मिङ्गल हुन मन लाग्दैन आजकल कि अगुल्टाले हानेको बिरालो चट्याङदेखि तर्सिन्छ टाइपको हो कि?